अब कतै मान्छेहरूलाई त बन्धक बनाएर पनि त्यसरी राखिरहेको छ यहाँनिर होइन।
अहिले बन्धक बनाएर राखिएको नेपालीहरू हुनुहुन्छ अहिले त्यहाँनिर?
अन्त हजुर। हजुर।
मलाई जो इलिगल भएर त्यहाँ जानुभएको छ उहाँहरूलाई सेक्युरिटी राम्रो छैन, एसिलमै गरे पनि।
हजुर, राम्रो छैन। हजुर। हजुर,
एसिलम गरेपछि त अब जस्तै जर्मनीमा म आफै एसिलममा बसेको छु, यहाँ त क्याम्प छ, क्याम्पमा बस्न दिन्छ, खान दिन्छ, लाउन दिन्छ, पढाउँछ, सबै कुरोहरू छ यहाँ फेसिलिटी, पैसा पनि दिन्छ।
एकदमै गाह्रो छ यहाँनिर। हजुर।
त्यहाँ चाहिँ त्यस्तो सिस्टम छैन रहेछ ग्रिसमा?
यहाँनिर त्यस्तो सिस्टम छैन। यहाँनिर त्यसरी हामीले फर्म भर्ने हो, अपार्टमेन्ट लिने हो, अनि त्यसपछि डेट दिन्छ उसले, कार्ड बनाउनु जाने हो, एक महिना गएर पर्छ, एक महिना अब त्यहाँनिर खाना बस्न चाहिँ दिन्छ होइन। एक महिनामा कार्ड दिएर पठाउँछ। अनि त्यसको एलाउड 6 महिनाको मात्रै हुन्छ, 6 महिनापछि मात्रै काम गर्न पाइन्छ। त्यो पनि फेल पनि हुनसक्छ।
ए ओके।
त्योभन्दा अगाडि नै हामीले इन्टरभ्यू इन्टरभ्यू
तुलसी दाई नमस्ते, तपाईँ जोडिनु भएछ, धेरै धेरै धन्यवाद। म तुलसी दाईलाई लिनेछु है दाजु, एकैछिन आउनु ल। म एकजना सुभाष सर तपाईँलाई झारेँ ल सर। सुभाष सर तपाईँ कमेन्ट गर्नुहोस् ल।
हस् हुन्छ। म पनि एक दुईवटा कुरा चाहिँ राख्नुपर्ने थियो। ठिकै छ, म भोलितिर जोइन हुन्छु नि है।
एकैछिन त्यसो भने निमेश सर तपाईँको केही छ क्वेसनहरू?
होइन, हुन्छ। होइन म।
अनि म झरेँ सर, म झरेँ, एकछिन म बिजी छु, म झरेँ। अनि म एकछिनपछि जोइन हुन्छु नि त।
ल अहिले आउनु ल तुलसी सर। ल
म अहिले आउँछु, हस्।
ल। त्योहरू के के हो तपाईँ सारा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बताउन सक्नुहुन्छ?
इम्पोर्टेन्ट भनेको चाहिँ मेन भनेको अब हाम्रो साथीहरूले अब बाँकी पैसा हाफ पेमेन्ट तिरेर आउनुहुन्छ। हाफ पेमेन्टमा चाहिँ उनीहरूले के गर्छ भने यहाँ ल्याउँछ, ल्याइसकेपछि अब हामीले त के सोधिन्छ उहाँबाट, हाफ पेमेन्ट तिर्ने हो, उहाँ गएर काम गरेर पैसा तिर्ने हो, अब काम गरिहालिन्छ तिरिन्छ भन्ने हुन्छ। त्यति नाथे तिर्नलाई त 1-2 महिनामा सकिहालिन्छ भन्ने सोच हुन्छ कतिपय मान्छेहरूको। अब तर यहाँ आइसकेपछि भिन्नता फाल्टै हुन्छ। यहाँ आइसकेपछि दुःख पाउनु मेन त्यही हो। हाफ पेमेन्ट तिरेर आउनेहरूले चाहिँ धेरै दुःख पाएको छ। अब कतिपय काम लाउँछ, ठेकदारहरूले पैसा खाएर भागिदिन्छ, दिँदैन।
ए भनेपछि त्यहाँ तपाईँले काम गरेको ठाउँमा सन्दीप सर एकैछिन रोके तपाईँलाई,
त्यही हो मेन विषय भनेको चाहिँ। हजुर। हजुर। हजुर।
तपाईँले काम गरेको ठाउँमा ठेकदार भागिदियो भने तपाईँले पैसा कहाँबाट लिने भन्ने कुरा थाहा छैन?
छैन, अब सकिन्छ त्यो।
कम्पनीले दिने होइन र त्यहाँनिर पैसा?
त्यसपछि कम्पनीले दिन्न यहाँनिर। कम्पनी भन्दा पनि अब प्रायः जस्तो सबै यस्तो हुन्छ। अब कम्पनीहरू त प्रायः जस्तो यहाँनिर छैन, एग्रिकल्चर हो धेरै होइन। एग्रिकल्चरमा ठेकदारहरू हुन्छ, ठेकदारको रूपबाट जानुपर्ने हुन्छ थ्रोबाट। अनि ठेकदारकै जिम्मा हुन्छ सबै थोक। अब उसले पैसा लगानी लाएर ल्याएको हुन्छ, उसको पैसा उठाउने हुन्छ। अब कतिपय साथीहरूलाई के गर्छ भने आधी पैसा तिरेर ल्याउँछ, अनि त्यसपछि काम लाउँछ। अब कति साथीहरूलाई धेरै बिलहरू उठाइदिन्छ, सामानहरू धेरै धेरै बिलहरू उठाइदिने काम हुन्छ। उनीहरूले बन्धक बनाएर त्यसपछि भागेको साथीहरू धेरै हुनुहुन्छ होइन। भागेर अब डरसरी हिँड्नुपर्ने हुन्छ। उनीहरूले भेटिहाल्यो भने फेरि किडन्यापिङ गर्न पनि सक्छन् होइन, किडन्याप गर्न पनि सक्छन् त्यसरी
ओ my God. अनि युरोपको ठाउँमा पनि त्यो किडन्यापिङ भन्ने चिजहरू हुन्छ त, जस्तै किडन्यापिङ गर्ने, बन्धक बनाउने, तपाईँहरूले पुलिसलाई रिपोर्ट गर्न सकिन्न त्यहाँनिर?
अब पुलिसलाई रिपोर्ट गर्न सकिन्छ सक्न त, तर यहाँनिरको अब माध्यमै अब पुलिसलाई रिपोर्ट गर्न सकिन्छ सक्न त, तर यहाँनिरको अब माध्यमै हाम्रो चाहिँ अब मेन भनेको त अब इलिगल भइसकेपछि त आफूसँग मेन कार्ड हुनु पऱ्यो होइन।
होइन नि, ग्रिसमा त मैले सुनेको सर तपाईँले पुलिसलाई डाइरेक्ट गएर त्यहाँनिर एसाइलम गर्न सक्नुहुन्छ भन्ने सुनेको थिएँ।
मेन कार्ड हो।
सेतो पेपर दिन्छ, काम गर्ने अनुमति गभर्मेन्टले नै दिन्छ भन्ने कुरा सुनेको छु। यो कतिको सत्य र गलत हो सर?
होइन, त्यो पेपरहरू त्यो त सही नै हो, पेपरहरू दिन्छ, पेपरहरू त बनाउन सकिन्छ आफूले फर्म भरेर पनि त्यसरी
त्यो पेपर तपाईँले पाएपछि आफू खुसी काम गर्न पाउनुहुन्न अरू ठाउँमा, बेग्लै ठाउँमा जहाँ ठेकदारले गराउँछ त्यो काम छोडेर अर्को काम गर्न सक्नुहुन्न?
पाउनु।
एकदम। हामी अब निमेश दाहालजी जोडिनु भएको छ, हामी उहाँको परिचय लिनेछौँ है। निमेश सर नमस्कार, तपाईँलाई स्वागत छ। कहाँबाट जोडिनु भयो, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार सम्पूर्णमा।
हजुर।
मेरो घर नेपाल इलाम हो। हाल चाहिँ म बुल्गेरियामा छु।
ए अब बुल्गेरियाबाट पनि जोडिनु भयो हो, भनेपछि हामी फरक फरक ठाउँबाट जोडिन्छौँ। पक्कै पनि यो के को लागि जोडिनु भयो होइन तपाईँहरू भन्ने कुरामा चाहिँ सवालै छैन, यसमा दुई मात्रै छैन, इन्फर्मेसन लिनुको लागि जोडिनु भयो। किनकि म इन्टरटेनमेन्ट गर्नलाई त म यहाँ बस्दिनँ, इन्फर्मेसन लिनुको लागि।
हजुर हजुर।
सन्दीप सर नमस्कार, उहाँलाई पनि उहाँको पनि परिचय हो। सर कहाँबाट जोडिनु भयो तपाईँ?
हजुर नमस्ते। हजुर म चाहिँ ग्रिसबाट है।
हो, धेरै धेरै धन्यवाद। ए अब तपाईँ ग्रिसबाट जोडिनु भयो, यहाँ अमेरिकाबाट, पोर्चुगलबाट, क्रोएसियाबाट, रोमानियाबाट, अनि बुल्गेरियाबाट, नेपालबाट, म जर्मनीबाट, यसरी जोडिएका छौँ हामी होइन। सो सबैजनाले आफ्नो आफ्नो एक्सपिरियन्स त्यो ठाउँको चाहिँ कामको विषयमा, त्यो ठाउँको सेलरीको विषयमा, त्यो ठाउँको नियम कानुनको विषयमा हामीले सेयर गर्दै गर्दा धेरै नेपालीहरूलाई सहयोग पुग्छ जस्तो लाग्छ मलाई। कि जाँदा या इमर्जेन्सी कुनै चिज को लागि हामी त्यो ठाउँमा होइन पुग्यौँ भने हामीलाई धेरै सहज हुन्छ जस्तो लाग्छ है मलाई। त्यो इन्फर्मेसनले चाहिँ धेरै काम गर्छ जस्तो लाग्छ।
सही हो, सही हो है, हजुरले भन्नुभयो। Totally I agreed है हजुरले।
कि कसो हो सन्दीप सर?
हजुर सही हो। अब मैले पनि यहाँनिर केही कुराहरू चाहिँ एक दुईवटा भन्नु पऱ्यो भन्ने मैले पनि विचार गरेर तपाईँको लाइभमा आएको छु होइन। अब कतिपय साथीहरू रोमानियाबाट ग्रिस आउँदै हुनुहुन्छ होइन।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो परिचय दिनुहोस् पहिले, अनि त्यसपछि सुरु गर्नुहोस् कि।
साथीहरूले अब कतिपय
त्यही चिज म के गर्छु त टिकटक र युट्युबमा पोस्ट गर्छु, भन्नुहोस्।
हजुर अब मेरो चाहिँ घर भनेको पाँचथर हो, पूर्व पाँचथर हो।
हजुर
ग्रिस आएको भयो म पनि 8-9 महिना जति भयो, रोमानियाबाटै आयो हो। आउन चाहिँ अब इलिगल रूपमै आयो हो भन्नुपर्छ, लिगलमा आएन, इलिगलमा आयो।
हजुर।
अब कतिपय साथीहरूलाई अब कति यहाँको कति दुःखहरू छ होइन, त्यो त आफ्नो ठाउँमा छ। र पनि अब कति साथीहरूलाई त भन्दाखेरि पनि अब लाग्दैन क्या, यसले अब आफू पुग्यो, अब हामीहरूलाई आउनलाई चाहिँ रोकिरहेको छ, त्यस्तो कुराहरू गर्छ होइन, प्रायः छ। अब कति यहाँ दलालीहरू मात्रै पाउँछ धेरै होइन, दलालीहरूले फसाउँछ, राम्रो छ अब भन्ने गर्छन्। अब धेरै त्यही फसाउने त नेपालीले नेपालीलाई नि त फसाउँछ, त्यही हो, अरू बाहिरको हुँदैन, नेपालीले नै फसाएर हुन्छ। भनिसके साथीहरूले अब राम्रोसँगले कति साथीहरू अब त आउँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने एकदम मजाले बुझेर आउनु होला।
सन्दीपजी, बताउनुहोस् कि तपाईँले कस्तो कस्तो अप्ठ्यारो चिज फेस गर्नुभयो ग्रिसमा?
हजुर अब कति साथीहरूले
सबैभन्दा देखिन आएको समस्याहरू के के हो? तपाईँ सारा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बताउन सक्नुहुन्छ?
इम्पोर्टेन्ट भनेको चाहिँ मेन भनेको अब हाम्रो साथीहरूले अब बाँकी पैसा हाफ पेमेन्ट तिरेर आउनुहुन्छ। हाफ पेमेन्टमा चाहिँ उनीहरूले के गर्छ भने यहाँ ल्याउँछ, ल्याइसकेपछि अब हामीले त के सोधिन्छ उहाँबाट, हाफ पेमेन्ट तिर्ने हो, उहाँ गएर काम गरेर पैसा तिर्ने हो, अब काम गरिहालिन्छ तिरिन्छ भन्ने हुन्छ। त्यति नाथे तिर्नलाई त 1-2 महिना पनि सकिहालिन्छ भन्ने सोच हुन्छ कतिपय मान्छेहरूको। तर यहाँ आइसकेपछि भिन्न त फाल्टै हुन्छ, यहाँ आइसकेपछि दुःख पाउनु मेन त्यही हो। हाफ पेमेन्ट तिरेर आउनेहरूले चाहिँ धेरै दुःख पाएको छ। अब कतिपय काम लाउँछ, ठेकदारहरूले पैसा खाएर भागिदिन्छ, दिँदैन।
ए भनेपछि त्यहाँ तपाईँले काम गरेको ठाउँमा, सन्दीप सर एकैछिन रोकेँ तपाईँलाई,
त्यही हो मेन विषय भनेको चाहिँ। हजुर हजुर हजुर
तपाईँले काम गरेको ठाउँमा ठेकदार भागिदियो भने तपाईँले पैसा कहाँबाट लिने भन्ने कुरा थाहा छैन?
छैन, अब सक्यो क्या त्यो।
कम्पनीले दिने होइन र त्यहाँनिर पैसा?
त्यसपछि त अब त राम्रै छ भन्नुपर्छ। मेन चाहिँ त्यही हो, रोमानियाबाट आउने साथीहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने ह्यान्ड क्यास पैसा तिरेर आउनुभयो भने चाहिँ त्यसरी फस्नु हुँदैन होइन। आफ्नो खुसीले आफ्नो साथीभाइ बुझेको छ भने, राम्रो ठेकदार छ भने त्यहाँ जान सक्यो। अब अर्कोकोमा जानु पऱ्यो भने त साथीहरूले पैसा हुन्छ, आफ्नो ऋण हुन्छ, कसैले लाँदैन ऋण तिरेर, आफै जानुपर्ने हुन्छ ऋण तिरेर। कति साथीहरू अब त्यस्तो गाह्रो भयो, त्यस्तो भयो भने कति साथीहरू भाग्नु पनि भएको छ क्या, त्यसरी भागेर काम अर्कै ठाउँ डरसरी काम गर्नु परेको छ क्या। मेन चाहिँ समस्या त्यही हो ग्रिसमा चाहिँ।
किन मतलब कसरी डरसरी चाहिँ के विषयमा डराउनु पर्ने? मतलब त्यो पहिले ठेकदारले
अब डराउनु चाहिँ अब उनीहरूले अब खोज्छ नि त, अब त्यस्तै हो यहाँको माहौल भनेको। अब
जो इलिगल भएर त्यहाँ जानुभएको छ उहाँहरूलाई सेक्युरिटी राम्रो छैन एसिलोमै गरे पनि।
हजुर राम्रो छैन। हजुर
एसिलम गरेपछि त अब जस्तै जर्मनीमा म आफै एसिलममा बसेको छु, यहाँ त क्याम्प छ, क्याम्पमा बस्न दिन्छ, खान दिन्छ, लाउन दिन्छ, पढाउँछ, सबै कुरोहरू छ यहाँ फेसिलिटी, पैसा पनि दिन्छ।
एकदमै गाह्रो छ क्या यहाँनिर। हजुर,
त्यहाँ चाहिँ त्यस्तो सिस्टम छैन रहेछ ग्रिसमा?
यहाँनिर त्यस्तो सिस्टम छैन। यहाँनिर सिर्फ हामीले फर्म भर्ने हो, अपार्टमेन्ट लिने हो, अनि त्यसपछि डेट दिन्छ उसले, कार्ड बनाउनु जाने हो, एक महिना गएर पर्छ, एक महिना अब त्यहाँनिर खाना बस्न चाहिँ दिन्छ होइन, एक महिनामा कार्ड दिएर पठाउँछ।
अँ
अनि त्यसको एलाउड 6 महिनाको मात्रै हुन्छ, 6 महिनापछि मात्रै काम गर्न पाइन्छ, त्यो पनि फेल पनि हुनसक्छ।
अँ ए ओके।
त्योभन्दा अगाडि नै हामीले इन्टरभ्यू पनि दिन, इन्टरभ्यूहरू
तुलसी दाई नमस्ते, तपाईँ जोडिनु भएछ, धेरै धेरै धन्यवाद। म तुलसी दाईलाई लिनेछु है दाजु, एकैछिन आउनु ल। म एकजना सुभाष सर तपाईँलाई झारेँ ल सर। सुभाष सर तपाईँ कमेन्ट गर्नुहोस् ल।
हस् हुन्छ, म पनि एक दुईवटा कुरा चाहिँ राख्नुपर्ने थियो। ठिकै छ, म भोलितिर जोइन हुन्छु नि है।
एकैछिन त्यसो भने निमेश सर तपाईँको केही छ क्वेसनहरू?
होइन होइन, हुन्छ। होइन म।
अनि म झरेँ सर, म झरेँ, एकछिन म बिजी छु, म झरेँ। अनि म एकछिन जोइन हुन्छु नि त।
ल अहिले आउनु ल तुलसी सर। ल
म अहिले आउँछु, हस्।
ल।
अब पुलिसलाई रिपोर्ट गर्न सकिन्छ सक्न त, तर यहाँनिरको अब माध्यमिक हाम्रो चाहिँ अब मेन भनेको त अब इलिगल भइसकेपछि त आफूसँग मेन कार्ड हुनु पऱ्यो होइन,
होइन नि, ग्रिसमा त मैले सुनेको सर तपाईँले पुलिसलाई डाइरेक्ट गएर त्यहाँनिर एसिलम गर्न सक्नुहुन्छ भन्ने सुनेको थिएँ।
मेन कार्ड हो।
सेतो पेपर दिन्छ, काम गर्ने अनुमति गभर्मेन्टले नै दिन्छ भन्ने कुरो सुनेको छु। यो कतिको सत्य र गलत हो सर?
होइन, त्यो पेपर त्यो त सही नै हो, पेपरहरू दिन्छ, पेपरहरू त बनाउन सकिन्छ आफूले फर्म भरेर पनि त्यसरी
त्यो पेपर तपाईँले पाएपछि आफू खुसी काम गर्न पाउनुहुन्न अरू ठाउँमा, बेग्लै ठाउँमा जहाँ ठेकदारले गराउँछ त्यो काम छोडेर अर्को काम गर्न सक्नुहुन्न?
पाउनु सक्न त सकिन्छ। अब सिटीतिरहरू चाहिँ अब जे होस् फ्याक्ट्रीतिर चाहिँ काम गर्न सकिन्छ। अब धेरै जस्तो कमाइ भनेको गाउँमै हुन्छ, त्यही भएर मान्छेहरू गाउँमै बस्छ। अब कतिपय सबै मान्छेहरू त त्यस्तो छैन होइन, कतिपय ठेकदारहरू त्यस्तरी, अब ठेकदारहरू सबै पाकिस्तानी बङ्गालीहरू मात्रै हुन्छ, अब नेपालीहरू खासै छैन।
अँ
अब उनीहरूले नै फसाएर हुन्छ क्या। अब त्यसपछि उनीहरूले के गर्छ भने आधी पैसाहरू घरमा पनि पठाउन लाउनु दिन त दिन्छ, उनीहरूलाई उनीहरूको ठाउँबाट चाहिँ निस्केर नजाओस् भन्ने सोच्छ क्या।
अँ
उनीहरूलाई इन्कम भइरहेको हुन्छ नि त, हामीले काम गरिदियो भने उनीहरूलाई इन्कम भइरहेको हुन्छ होइन, इन्कम भइरहेको हुन्छ, त्यही भएर।
ए अँ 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 एक अनि भनेपछि रोमानियाबाट चाहिँ जुन आधी पैसामा जानुहुन्छ दाजुभाइहरू होइन, आधी पैसामा ठेकदारले लिएर जान्छ, अनि उता लगेपछि कति समयमा चाहिँ त्यो तिरिसकिँदो रहेछ सर?
हजुर हजुर सर, हामीले त अब त्यही हो 6-7 महिना लाग्यो लगभग 700-800 रुपियाँ तिर्नलाई पनि होइन।
6-7 महिना लाग्छ आधी पैसा तिर्नलाई?
हजुर हजुर, अब हरेक चिजको बिलहरू आउँछ होइन।
6-7 महिनाको त महिना।
अब सबैजनाको चाहिँ त्यस्तो नहोला, मैले भोगेको कुरा है होइन, मैले भोगेको कुरा
तपाईँको आफ्नो भोगाइ चाहिँ तपाईँलाई 6-7 महिना लाग्यो त्यो आधी पैसा तिर्नलाई?
हजुर, 6-7 महिना लाग्यो।
ओ my God.
त्यसपछि अब ऋण सकिसकेपछि त आफ्नो खुसी हो। त्यसपछि त हामीले अब कार्डसरहरू गऱ्यो, बनाइयो गएर होइन, त्यसपछि त अब त राम्रै छ भन्नुपर्छ। मेन चाहिँ त्यही हो, रोमानियाबाट आउने साथीहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने ह्यान्ड क्यास पैसा तिरेर आउनुभयो भने चाहिँ त्यसरी फस्नु हुँदैन होइन। आफ्नो खुसीले आफ्नो साथीभाइ बुझेको छ भने, राम्रो ठेकदार छ भने त्यहाँ जान सक्यो।
के के हो तपाईँ सारा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बताउन सक्नुहुन्छ?
इम्पोर्टेन्ट भनेको चाहिँ मेन भनेको अब हाम्रो साथीहरूले अब बाँकी पैसा हाफ पेमेन्ट तिरेर आउनुहुन्छ। हाफ पेमेन्टमा चाहिँ उनीहरूले के गर्छ भने यहाँ ल्याउँछ, ल्याइसकेपछि अब हामीले त के सोधिन्छ उहाँबाट, हाफ पेमेन्ट तिर्ने हो, उहाँ गएर काम गरेर पैसा तिर्ने हो, अब काम गरिहालिन्छ तिरिन्छ भन्ने हुन्छ। त्यति नाथे तिर्नलाई त 1-2 महिनामा सकिहालिन्छ भन्ने सोच हुन्छ कतिपय मान्छेहरूको। तर यहाँ आइसकेपछि भिन्नता फाल्टै हुन्छ। यहाँ आइसकेपछि दुःख पाउनु मेन त्यही हो। हाफ पेमेन्ट तिरेर आउनेहरूले चाहिँ धेरै दुःख पाएको छ। अब कतिपय काम लाउँछ, ठेकदारहरूले पैसा खाएर भागिदिन्छ, दिँदैन।
ए भनेपछि त्यहाँ तपाईँले काम गरेको ठाउँमा, सन्दीप सर एकैछिन रोकेँ तपाईँलाई,
त्यही हो मेन विषय भनेको चाहिँ। हजुर हजुर हजुर,
तपाईँले काम गरेको ठाउँमा ठेकदार भागिदियो भने तपाईँले पैसा कहाँबाट लिने भन्ने कुरा थाहा छैन?
छैन, अब सक्यो क्या त्यो।
कम्पनीले दिने होइन र त्यहाँनिर पैसा?
त्यसपछि उनीहरू कम्पनीले दिन्न। यहाँनिर कम्पनी भन्दा पनि अब प्रायः जस्तो सबै यस्तो हुन्छ, अब कम्पनीहरू त प्रायः जस्तो यहाँनिर छैन, एग्रिकल्चर हो धेरै होइन। एग्रिकल्चरमा ठेकदारहरू हुन्छ, ठेकदारको रूपबाट जानुपर्ने हुन्छ थ्रोबाट, अनि ठेकदारकै जिम्मा हुन्छ सबै थोक। अब उसले पैसा लगानी लाएर ल्याएको हुन्छ, उसको पैसा उठाउने हुन्छ। अब कतिपय साथीहरूलाई के गर्छ भने आधी पैसा तिरेर ल्याउँछ, अनि त्यसपछि काम लाउँछ। अब कति साथीहरूलाई धेरै बिलहरू उठाइदिन्छ, सामानहरू धेरै धेरै बिलहरू उठाइदिने काम हुन्छ। अब कति मान्छेहरूलाई त बन्धक बनाएर पनि त्यसरी राखिरहेको छ यहाँनिर होइन।
अहिले बन्धक बनाएर राखिएको नेपालीहरू हुनुहुन्छ अहिले त्यहाँनिर?
अन्त हजुर,
मलाई सम्पर्क नम्बर दिन सक्नुहुन्छ, वाट्सएप नम्बरहरू उहाँको?
हजुर, त्यस्तोहरू पनि धेरै हुनुहुन्छ। म सक्छु सक्न त।
मलाई इनबक्समा वाट्सएप दियो, उहाँसँग कुरा गर्छु।
कति साथीहरूलाई अब त्यसो, हजुर, कतिपय साथीहरू अनि त्यसरी उनीहरूले बन्धक बनाएर त्यसपछि भागेको साथीहरू धेरै हुनुहुन्छ होइन।
उहाँलाई गर्नुपर्ने सहयोगहरू मेरो तर्फबाट हुन्छ।
भागेर अब डरसरी हिँड्नुपर्ने हुन्छ, उनीहरूले भेटिहाल्यो भने फेरि किडन्यापिङ गर्न पनि सक्छन् होइन, किडन्याप गर्न पनि सक्छन् त्यसरी
ओ my God. अनि युरोपको ठाउँमा पनि त्यो किडन्यापिङ भन्ने चिजहरू हुन्छ त? जस्तै किडन्यापिङ गर्ने, बन्धक बनाउने, तपाईँहरूले पुलिसलाई रिपोर्ट गर्न सकिन्न त्यहाँनिर?
अब पुलिसलाई रिपोर्ट गर्न सकिन्छ सक्न त, तर यहाँनिरको अब माध्यम।